हेलो हाई गाइस, दर्शक नमस्ते। म केटी युट्युब च्यानलको तर्फबाट र आज म आधी रातिमा आउनुको कारण चाहिँ के हो भन्दाखेरिमा यो दृश्य तपाईहरुले देखिसक्नु भएको छ। यो चाहिँ हाम्रो आशिका तामाङ दिदी हो हैन, र अस्ति जेल पर्नु भएछ हैन, एकदम दुःख लाग्दो कुरा भयो। र उहाँ जेल पर्दा कुनै मिडिया अथवा कुनै व्यक्ति अथवा प्रतिबद्धता भएको व्यक्तिले उहाँको लागि कसैले केही पनि बोल्नु भएन। हुन त सत्यको पछि खासै कोही पनि पछि लाग्दैन भन्छन् हैन, अधर्मको पछाडि लाग्ने धेरै हुन्छ तर धर्मको पछाडि लाग्ने मान्छे कोही नै हुँदैन भन्छन् हैन। तर खास वास्तवमा आज यही दृश्य देखिएको छ। किनभने आज दिदीलाई हैन हिजोसम्म 3 करोड नेपाली जनताको लागि गरिब निमुखाहरूको लागि चाहिँ औला उठाउने हाम्रो प्यारी दिदी हैन, आज यो अवस्थामा देख्दाखेरि तपाईहरुलाई के कस्तो लाग्छ? तर मलाई चाहिँ एकदमै दुःख लागिरहेछ। किन भन्दाखेरि हाम्रो प्यारी दिदी हिजोसम्म गरिबहरूको लागि औला उठाउँदै आउनुभयो, आवाज उठाउँदै आउनुभयो, तर कसैले केही पनि बोल्नु भएन के हैन। हुन त नेपालको राजनीतिक, कूटनीतिक, दलाली, भ्रष्टाचारीकै चयन छ हैन, तपाई हामी सबैले बुझिरहेको छौँ। तर त्यो कसको कारणले गर्दाखेरि? तपाई हाम्रोकै कारणले गर्दाखेरि हो क्या हैन। हामीले चुनावमा भोट दियौँ, अङ्गुठा छापले, एक अङ्गुठा छाप्नेवाला छापले हामीले चुनाव दियौँ, भोट दियौँ, सपोर्ट गऱ्यौँ, तर अन्त्यमा आएर यसरी न्यायको पक्षका लागि उभिएकी हाम्रो प्यारी दिदीलाई यसरी समाएर हैन यो अवस्थामा ल्याउँदाखेरि तपाईँहरूलाई के कस्तो लाग्छ? तर मलाई अत्यन्तै दुःख लागिरहेछ हैन। किन भन्दाखेरिमा आशिका दिदी भनेको हाम्रो लागि हो नि त नि हैन, कुनै दलाली भ्रष्टाचारी हैन चारीको लागि त होइन नि त नि। तपाई हामी जस्तो हैन, तपाई हामी जस्तो गरिब निमुखाको लागि हो के हैन। जुन कुरा आशिका दिदीले अहिलेसम्म के चाहिँ भ्रष्टाचार गरेको छ कि यति साह्रो यो हटकडी लाउने कारण चाहिँ के हो त के हैन। जब यो जहाँ एमाले, काङ्ग्रेस हैन, माओवादी जस्तो जहाँ ज्यान मारेको छैन, भ्रष्टाचार गरेको छैन, देश बेचेको छैन नि त नि यो दिदीले। आखिर किन यति साह्रो गर्छ कि नेपालको यो पोलिटिसियनको पार्टीको मान्छेहरूले के? तर यसको विषयमा आखिरमा बोल्ने मान्छे को छ के? यहाँ कोही पनि छैन यार। किन हामी किन यसरी चुपचाप लागेर बसेको छौँ के हैन? बोलिदिउँ न यार, सबैजना बोलिदिउँ हैन। पार्टीको लागि तपाईँहरू हैन, पार्टीको लागि तपाईँहरू के अरे आन्दोलन गर्नु नि, सडक सडकमा उभिनुहुन्छ, उठ्नुहुन्छ। खोइ सत्यको लागि तपाईँहरू कहिले आवाज उठाउनु भयो? भएन नि। सडकमा आउनुभयो, आन्दोलन गर्नुभयो? भएन नि। फुक्कै यो 3 करोड नेपालीको सोच म त अचम्म लाग्छ। अनि कहाँबाट विकास हुन्छ के? अनि कहाँबाट न्याय पाइन्छ? यहाँ बलात्कार, हिंसा, हत्या, हिंसा भइरहेछ हैन। त्यस्तो रोकथाम गर्नलाई यो दिदीले यति आवाज उठाउँदा पनि तपाईँहरू हैन उठाउँदाखेरि हाई हाई गर्नुभयो। तर आज उहाँ यसरी हत्कडी लाएर देखाउँदाखेरि हैन कोही बोल्नुभयो? कोही पनि बोल्नु भएन। तर जुन मेरो ओकेडी युट्युब च्यानलको दर्शक प्रेमीहरूले पनि बुझ्नु होला कि हैन, बुझ्नु होला कि सत्यको पछाडि कोही नै हुँदैन है। म यही भन्न चाहन्छु। नेपालमा भनेको 99% असत्य मान्छे छन् र सत्यको पक्षमा 1% मात्र छ। यदि सत्यको पक्षमा 50% मात्र भइदिएको भए आज आशिका दिदीको लागि यहाँ काठमाडौँमा कति र्याली हुन्थ्यो आन्दोलन। खै त यो कसैले बुझेको छ यार? एमाले, काङ्ग्रेस, माओवादीको लागि आन्दोलन छ रे भन्यो भने नि यो साला यहाँको भुस्या कुकुर चोर डाकाहरू सबै सडकमा निस्किन्छ ढुङ्गा हान्नलाई साला। तर यहाँ अहिले कोही निस्केको छ? छैन नि त नि यार। के हो यार तपाईँ हाम्रो पारा के? सत्यको पछाडि हामी छैनौँ के हो? कोही न कोही त बोल्नुपर्छ नि त नि यसको लागि यार, जे जस्तो भए पनि। म आज यही सल्लाह सुझाव लिनका लागि मैले यो आधी रातमा आएको छु। सबै मित्रजनहरूले चाहिँ आफ्नो मन्तव्य राख्नुहोला, गन्तव्य राखिदिनु होला। मेरो भनाइ यही हो हैन। जे जस्तो भए पनि जतिजना सब्सक्राइब गरेर बस्नुभएको सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि मैले गलत बोलेको छ भने गलत भनिदिनुहोस्, सही बोलेको छ भने सही भनिदिनुहोस् होला। तर मलाई गलत बोल्दैमा मलाई कुनै केही फरक पनि मलाई फरक पर्दैन है त, किनभने सत्य सत्य नै हो, असत्य असत्य नै हो है त। हस् त, धन्यवाद।